झोल। ल मैले आरपिएम लिनु पाएँ नि त्यो पालि। ओए के हो बुढा त यार, सँगसँगै आउँछ त। ओए रन्डीको छोरो। Mic check, mic check, hello hello, सब रेडी भइसक्यो है। सडक निस्किने हो। मेरो ब्रेक चाहिँ हल्का जाम भएर त्यो टायरै घुमेको छैन, के भयो, ब्रेक टाइट भएको जस्तो छ, सामान प्याक भइसक्यो। हल्का हेर्न मिलाएर हामी चाहिँ यहाँ बसेको छ कि होटेल बुद्ध। ल लाग्छ है त, ल पछि आउँदाखेरि दाइलाई म सम्झिन्छु। दिदी ल लाग्यो है त। हस् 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 दाइ। सो केटा है, हामी चाहिँ निस्केको। अनि हामीले चट्ट एउटा बोट लिएर उता उतापट्टि कुनामा गएर मस्त बस्यौँ एकछिन। अनि दुई तिन घन्टा बोट सोट हान्यो। अनि यो के भन्छ तालबारे मन्दिर घुमेर अनि हामी चाहिँ निस्किसक्यो। बिहान चाहिँ हामी उता गएको थियो, उता माथि सारङकोट। अब सबै ठाउँ एकैचोटि घुम्ने कुरो भएन नि त, त्यही भएर अलिअलि ठाउँ चाहिँ हामीले छोडिदिएको छ। पछि आएर पछि पनि घुम्नु पऱ्यो नि त, सधैँ कहाँ आउने आउने बिच एउटै ठाउँ घुमेर हुन्छ होइन, घुम्ने ठाउँ त टन्नै छ। यति घुम्यो यति हिँड्यो होइन, यतातिरको प्रायः गल्लीहरू त सब चिनिसक्यो क्या। सब चिन्यो भन्नाले अब यहाँ यस्तो छ यस्तो छ भन्ने चाहिँ सब थाहा भयो कि, त्यतिसम्म हिँड्यो कि। मा कसम मस्तै हिँड्दै हिँड्नु नि यार। हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ है। यहाँ पनि गइदिए, यता यहाँ चाहिँ अलिकति चलपल छुट्टै रहेछ। ओ बस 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 आप्पाए, बसको राज हो बसको राज। आउने बेला चाहिँ खासै बाटोहरू देखाउनु पाएन। अब जाँदाखेरि मस्त हेर्दै जाउँ, चट्ट हेर्दै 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 जानुपर्ने हुन्छ। आउँदाखेरि त सिधै नआइदियो कि मुगलिनबाट त अनि बाइकले धोका दिएपछि त ओ मागो थेट। मुगलिनबाट त सिधै आउनु लाग्यो, अनि रात पनि पऱ्यो, बाइकले पनि धोका दिइदियो। त्यही भएर रात धेरै छिपेपछि त त्यही हो काण्ड। मस्त रङ्किँदा आएको यार, बाटो चाहिँ वाइल्डै मिठो छ कि, एक दुई ठाउँमा चाहिँ नराम्रो छ है, कस्तो छ भनेर अब म देखाइहाल्छु। अनि हामी चाहिँ यहाँबाट अब सिधै जाने हो। अनि हामीले अनि खानासाना खासा मात्रै खाछ कि, अनि उता मुगलिनमा जाने, त्यहाँ रोकेर त्यहाँ खानासाना खाने, अनि त्यहाँबाट चाहिँ उता बाटो नराम्रो छ, उता चाहिँ बरु बस्दै बस्दै जाउँला, यता चाहिँ कहीँ नरोक्ने कि, रोक्नु पर्ने ठाउँ पनि छैन, सरर जाने हो। पहिला एक ठाउँमा गएर टक्क तेल हाल्नुपर्छ। अस्ति मैले आउने बेलामा कतिको तेल हालेँ, फुल ट्याङ्की 1900को तेल हालेँ, अनि त्यहाँबाट 500को तेल हाल्यो। अब अहिले गएर हाल्नुपर्छ 1000 1500 2000 कतिको जान्छ। अनि हामी सारङकोट गएको र यो बोटिङको चाहिँ क्लिप म एउटैमा हालिदिन्छु, अनि लङ भयो भने चाहिँ म दुई तिनवटा पार्ट बनाएर हालिदिन्छु है। चट्ट मजाले हेर्नुपर्छ भिडियो चाहिँ, मन पऱ्यो भने, मन परेन भने त गएँ मैले के भन्नु तिमीहरूलाई होइन। हिँड्दा हिँड्दा यतिसम्म बिजी भयो कि कसम भने क्यामेरा तेर्साउने जाँगर धरी आएन के। आउँदा त राति भएर होला होइन, यस्तो सुनसान थियो, उराठै लाग्ने गरी। अहिले त के कस्तो जाम हो यता त यार, त माछा पोखरी कस्तो भइरहेछ भने। आउँदा त यस्तो उ थियो कि आम्मामा विरक्तै लाग्ने कि, बाटो पनि सिधा कुदेको कुदै नगन न के क्रस हरन बजाउनु धरी केही नआउने के, नमजा भएको थियो। अहिले त फेरि यस्तो भयो भने झ्याउ त झ्याउ फेरि। जाममा परेको अवस्था प्रदेश 3 मस्तै जाम लाग्यो त यार, के हो यार ठेट। उता जानु, उताबाट आउनुपर्ने गाडी यताबाट आएर चाहिँ यताबाट जानुपर्ने गाडी उता गइरहेछ, यस्तो भएपछि झ्याउ हुँदैन त। सो हामी चाहिँ फाइनल जामबाट निस्किसक्यो है, च्याट्ट लाएर। अब त रनको जाने, रनको। ह ह ह ह यस्तो माल जाम रहेछ त्यहाँ, छ्या माटो। यहाँ चाहिँ अलि नराम्रो छ कि बाटो, यहाँ अलिकति हो, यो सकेपछि त फेरि मस्तै खाले पिच छ नि बाटो, त्यही हो कि लास्ट नराम्रो भने उराठै लाग्दो छ नि बाटो त, उराठै लाग्दो हो, यति हो के गर्नु। बाइक चलाउन अल्छी लाग्ने बाटो यार, छ्या माटो हो भने सम्म कालो पारेर बाटो ठुलै देखिरहन्छ यार, जति रेडे नि पुग्दै पुग्दैन, कस्तोमा अल्छी लागिरहेछ मलाई कुदाउनु नि बाइकमा। पारि डाँडा चाहिँ बवाल देखिरहेछ है, यस्तो ठुङ्गा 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 देखिरहेछ मिठो। सो हामी चाहिँ तनाउ छिरिसक्यो है, दमौली हो कि तनहुँ हो, छिर्स्यो। ओ यताको सिन फेरि छुट्टै रहेछ त ल, यताको हेर न सिन छुट्टै छ है, खतरा रहेछ यता त यार। त्यो डाँडाहरू भस्क्या के, खोलाले भस्काउँछ नि त्यस्तो भस्का रहेछ के, मिठो देखिरह के, छेउछेउमा रोक्नु पऱ्यो भने चाहिँ यस्तो पहिरो गएको जस्तो भएर के। डेन्जर देखिरहेको छ, डेन्जर। बाइकले तेल चाहिँ वाइल्डै खाइदियो है, तर पर्फर्मेन्स चाहिँ मिठो दिइरहेछ। अलिअलि तेल खाएर केही पनि हुँदैन, मजा आइरहेछ कि। त्यस्तो अब ज्यान दुख्ने यताउति हुने होइन, नकुदे जस्तो हुने भन्ने छैन, कुदिरहेछ पुगिरहेछ। ज्यान चाहिँ यो सिङ्गल ह्यान्डलले गर्दा चाहिँ हल्का गाह्रो हुने रहेछ, त्यो ह्यान्डल नहल्लिँदा के अब त्यो यसमा आउने ह्यान्डलले त हल्का हल्लिन्छ, अनि त्यो सकहरू अब्जर्भ गरेर खासै ज्यानमा दिँदैन नि त। त्यसो डाइरेक्ट ज्यानमा पनि यस्तो आर्म्सहरू बबाल दुख्ने के, त्यसमा फरक परेन, मजा आइरहेछ, ढाडहरू दुखेको छैन। केटा हो, म त रेस हान्दै पो छु त, टुरानीसँग रेस हान्दै पो छु त। त्यसलाई मैले दुई तिनचोटि दिइसक्यो, दुई तिनचोटि लिइ पनि सक्यो हो, फेरि देखाइदिने यसलाई। यस्तो मिरर छैन नि त, अनि छेउमा आएर सुइँ गर्छ एबिएस यारमा, सातो गएर भने यार। ओए गोल्लीको त आयो त गोल्ली यार, सही हो सही हो। ल मेरो अझै एक गियर बाँकी छ, आरपिएम बोल्दा त ऊ ल ठ्याक्कै छोडिदिएको, आरपिएमले ल्याङ गऱ्यो कि। कस्तो बब्लिङ हान्यो होला यो बाइक यार, छेट डरै लाग्ने गरी। ल यस्तो कामिरहेको छ कि। ओए अर्को एउटा एनएस थप्यो त, किन यस्तो बब्लिङ हान्यो यो बाइक यार, लास्ट डर लागिसक्यो मलाई त। नभेट्ने रहेछ बुढालाई मैले यार, गाडीहरू नआइदियो भने त। ओए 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 माथट साइको हुन्छ बुढा यार, दुईचोटि भइसक्यो, दुईचोटि। ल मैले आरपिएम लिनु पाएँ नि त्यो पालि। ओए के हो बुढा त यार, सँगसँगै आउँछ त, मा कसम। होइन हुन्न, जान्नुहुन्न यार, रिक्स त्यो बुढाले लास्ट, त्यो बुढाले मभन्दा चर्को रहेछ यार, किन दुईजनाको ज्यान धरामा पार्नु, बिस्तारै जानु पऱ्यो यार। होइन म त चेर खायो यार, कस्तो रिक्स लिएर चला होला त्यसले यार, थट मामपाखा। मैले हार पाएँ नि त, हेर बिस्तारै बिस्तारै ल काठमाडौँतिर सँगै भेटौँला अहिले चिया खाने ठाउँतिर। को है भिडियो म हाल्छु, कसैले चिन्छ भने मेन्सन हान्नु च्याट्टा लगाएर। हो देश चाहिँ टाढा छ, बिस्तारै जानुपर्छ, रिस्क धेरै लिनुहुन्न। मजा आयो मजा आयो। मुगलिन 41, काठमाडौँ 51 है। 41 भनेपछि हामी कति 41 किलोमिटर होला सायद यार, 41 होइन नि 50 किलोमिटर जति, हामी 50 51 किलोमिटर जति आयो यार। सायद भर्खर 2:30 भइरहेछ मापाखा, कस्तो गोली आयो होला त यार। कति कुदाउनु बाइक त यार, छ्या अल्छी लाग्ने। यहाँ चाहिँ यस्तो भइरहेछ, सकिन्छ त यसले त। छ्या अल्छी लाग्ने के बाइक कुदाउनु, यस्तो कति कुदाउने के बाटोमा बाइक। ल म त मर्छु कि क्या हो। मेरो मिनिमम स्पिड भने नि अहिले होइन यस्तो कर्नरिङमा 70 80 70 80 होला कि मिनिमम के, म्याक्सिमम त कति हो कति मिटरै छैन गया। अल्छी लागिसक्यो भने माथि त यति गर्दै नि 100 भयो नि, यतिको ल यति गर्दै नि कर्नरिङ मस्त जान्छ कि ल, पुरै ढल्किसकेको हुन्छ होइन, आनन्दले चिलमा जान्छ कि। रोड पनि नयाँ पिच, मजा आउने के। तातो ए तातो हुन्छ अब एकछिनमा, फेरि चिसो हुन्छ, फेरि तातो हुन्छ, फेरि चिसो हुन्छ। 40 40को त्रिपल छ यहाँ स्पिड, गया 40। कोही यस्तो गर्छ जाँटोहरू नमजा आउने के। ऊ फेरि यता आयो।
कसै गर्ने होइन नि। 4को आरपिएम पनि गियर मस्त। अब ह्यान्डल के भएको यस्तो बब्लिङ हान्दा छ यार, औडा हुन्छ नि यसरी त सोल्टी। सो है हामी चाहिँ डुम्रे आइपुगे जस्तो लाग्यो, डुम्रे कटे जस्तो लाग्यो। डुम्रे त होला नि होइन, हो कि होइन? दमौली डुम्रे, दमौलीदेखि डुम्रे हुँदै मुगलिनमा बिसाउँदै सरर सरर 24 किलोमिटर सरर सरर हावा सरर। यहाँ चाहिँ मलाई बवाल लाग्छ कि माथि तलपट्टि निलो खोला बगिरहेको छ सरर होइन, तलतिर खतरा गइरहेछ कि निलो खोला, पुरै फुल निलो छ कि है, निलो ब्लू कलरको, which blue I don't know, तर निलो भन्यो न अहिले चाहिँ बफ मोमो हो। माथिपट्टि चाहिँ यस्तो डेन्जर छ यार, हेर्दै मजा आउने, कहाँ आयो कहाँ आयो जस्तो लाग्छ, मलाई पनि थाहा छैन कहाँ आयो चाहिँ। माथिपट्टि अर्को बाटो, तलपट्टि अर्को बाटो, मिठो मिठो। चराले एउटा चरा गर्न झरेर मान्छे मरेर अरे क्या यहाँ, ढुङ्गा त झर्नै पर्दैन। मिठो बजार छ कि है। ओए रन्डीको छोरो, रन्डीको छोरो, रन्डीको छोरो, मासाले कस्तो दायाँ हेर्दा नि यार, कस्तो म दुईचोटि भइसक्यो अघि एउटा स्कर्पियोले, अहिले यसले ल कस्तो पेले होला त, छ्या मान्छे त। मेरो गल्ती कि त्यसको गल्ती त अब, स्पिडमा आउनु मेरो गल्ती कि त्यसको लुकिनेस नहेरिकन काट्नु त्यसको गल्ती त अब। त्यही नि यस्तो बाटोमा, यस्तो बाटोमा अब मैले भन्नुहुन्छ त, त्यसो नि गल्ती मेरो नि गल्ती, ल चुप लाएर हिँड्नु अब के भन्ने त अब है। यसमा चाहिँ छिटो लु रन्डी ल होला, चौबन्दी बाटो कहिले सक्ला र बिस्तारै हिँड्न पाउला भइसक्यो मलाई। लु लु सो हामी चाहिँ आबु खैरेनीतिर प्रस्थान भइसक्यौँ है, चट्ट लगाएर। अब धेरै छैन, 8-10 किलोमिटर होला, 8-10 किलोमिटर कति छ त्यति त होला नि। म लोत रकेट आइसक्यो यार, धेरै 8-10 किलोमिटर त हामीले हानिसक्यो होला हो, कम रकेट आएको छ त। हिजो हामीले बाइक बनायो त जस्तो लागेको थियो कि। अच्छा ओए के हो यार, टन्नै छ त आमामा यसो। ओए रोकिन्छ के हो? ए अगाडि चाहिँ मिठो चेकिङ हुन्छ है, त्यही भएर डर लागिरहेको छ क्या मलाई। हिजो त मैले यहाँ आएर बनाएको बाइक, मिठो चेकिङ हुन्छ कि अगाडि। हिजो चाहिँ छलेर आयो, आज त के हुने, आज समाइदियो भने त कबरमा जानुपर्छ, कबरमा कबरमा। अब यो बुलेटको पालो आएको आएकै छ त, कहिले को आउँछ, कहिले के आउँछ, कहिले कसो आउँछ। थ्याट बुलेटले मलाई हानिदियो, गाँड हानिदियो बुलेटले। अब बुलेटले गाँड हानिदियो, गाँड। के हो आमामा ए रिक्स रिक्स, यस्तो रिक्स लियो बुलेटले नि, यस्तो रिक्स लियो भने सक्यो फेरि बुलेट, सक्यो बुलेट। के भएर अगाडि गाँड जस्तो कन्ड खरानी भयो के हो। त्यही ब्लाइन्डमा त म मरै जान्न नि, ब्लाइन्ड त हान्ने होइन भने। ओए हेर्दै हेर्दैन के भन्ने, तापङ्गी तापङ्गी। ओए कस्तो तल्कियो रोड त यार। ल म किन एकचोटि यस्तो एग्रेसिभ भइदियो त? बोलाई के केटो, यी एकैचोटि एग्रेसिभ भइदिइरहने केटो यार। मर्स्याङदी जलविद्युत केन्द्र है। ओए के हो यता रन्डा छ त मस्तै। ओए के को जाम हो फेरि यहाँ? आम्बो, which jam is this? Which jam is this bro?
अगाडिको त्यहाँनिर बाटो सानो छ नि त, त्यहाँको जस्तो छ, ऊ पारिबाटै छ जाम। बाइक भएको फाइदा चाहिँ यतिकै हुन्छ क्या। ल ए पठाइदियो भनेर भन्नुभएको छ। के हो दुईतिरै? ए यहाँ रोकिरहेको छ, मैले नि बोलाएको थिएँ, खत्तम भइदियो अब।
किन रोक्या?
ऊ त्यहाँ ऊ जाम हुन्छ भनेर नि, कहिले भित्ताबाट कहिले छेउबाट गर्दा गर्दै जाम कट्ने हो बाइक चाहिँ। ओए जाम त के भएको त, ऊ पारी भित्रसम्म छ त यार। ड्राइभरले हेर्दै हेर्दैन, देखायो भए छिराइदिउँ भने, देखेपछि त च्यातिन्छ नि त। देखेन भने, देख्यो भने उता च्याप्छ, देखेन भने यता च्याप्छ, यहाँ गाह्रो पर्छ है। मस्त छ त जाम त, ऊ पारी भित्रसम्म छ के, ऊ पारीसम्मै छ यार। उताले चाहिँ फेरि यताको मात्र जान्छ कि। अगाडि चेकिङ छ, म चाहिँ लुकिदिएको, मस्तै चेकिङ छ अगाडि, रोकिरहेको छ कि। त कभर यताउता मिलाएर छिरिहाल्ने हो नि, रोकिदिन्छ रोकिदिइहाल्यो नि। हिजो म यहाँ बेलुका जाँदा नि 4-5 जना रोकिरहेको थियो, सर्ट सर्ट होइन, तिनीहरूलाई रोकिरहेको थियो, मलाई चाहिँ म त कभरमा छिरिदिएको रङवेबाट। फाइनल मुग्लिन आइपुगेर है, यता वाइल्ड टाइम लाग्यो है। ए चट्ट यहाँ बस्यो एकछिन है, खानासाना खाउँ, मजा लानु पर्ला, मस्त भोक लागिरहेको छ कि। 3 बजे भात खान लागिरहेछ, दिउँसोको भात छ कि छैन हो खाना चाहिँ। आऊ औ सो हामीले चट्ट खानासाना खाएर निस्क्यो है, मस्त लगाएर खाना खायो। 3 बजे 4 बजे भात खाएको के अल्छी लाग्यो, निद्रै लाग्यो कि, यस्तो निद्रा लाग्यो अब त। ब्लग पनि बनाउनु होला खै, बोल्नै अल्छी लागिरहेछ, के ब्लग बनाएर खै, के हो यो, के भएको यो। ओइ धादिङ बेसी 105 किलोमिटर, ए धादिङ बेसी र काठमाडौँ अझै 105 किलोमिटर छ यार। 105, 105 97, 92, 97, 197 kilometre total. 92 kilometre चाहिँ हामीले पार गरिसक्यो। अब 105, 105 पनि मस्तै गर्नुपर्छ बिस्तारै चिलमा है, धेरै चाकलचुकल नगरिकन। बोल्दै अल्छी लागिरहेछ, केटाहरूलाई पनि अल्छी लाग्यो होला मेरो बोली सुनेर, अल्छी लाग्यो यार, के गर्यो अल्छी भयो कि, थेट खत्तम भने अल्छी लागेर खाने बित्तिकै हिँडेको। ल ए यस्तो दाजुभाइ रक्स है, रङको गएको दुईजना सिधै जाग्यो त बुढा त, के गर्छ बुढा, त्यो बुढा सिधै गएर चाकिरह भने छेट के गर्नु, यस्तै छ बाटो। त्यो रन्डीको छोराहरूमा साले कस्तो रङ साइड गएको होला, यत्रो डिभाइडर बिचमा हुनु हुँदैन। छेट यस्तो मैले पागल कुरो काम गर्छ यार हाइवेमा, एक मिस्टेकले जान्छ त ज्यान यार, त्यो गरेर हुन्छ। तिनीहरूले मलाई फाइदा दिए होइन, मादर चोत ला कुकुरको नै दिन आउँछ भन्थे, यही हो क्या कुकुरको दिन आएको चाहिँ। अगाडि मामा हेरेको छ है, ओए ओए डेन्जर दियो मामाले यार। म त यिनीहरूसँग होइन है मामा, म त एक्लै हो। यिनीहरूले मलाई फाइदा दिएको थियो क्या, त्यही भएर म नि आएको। हेरेको हेरेन, हेरेको हेरेन, नचेपौँ नहेरे भए दियो भने दिइहाल्यो भने चाहिँ। ओए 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 माकडस ओए आयो आयो आयो, पागल कुदाइदिएर भने, ल पागल कुदाइदिएर भने।
जोडिङमा त बिस्तारै जानु पऱ्यो भने तिनीहरूको जस्तो बाइक कहाँ हो त मेरो पनि, म सकिहाल्छु नि यार। सरी सरी सरी, खाल्टो रहेछ त्यसले यस्तो भयो है, के गर्नु। ट्रायम्फ हिमालयन अनि डोमिनार 250 हो जस्तो लागेको थियो। उनीहरू त गम्र्याङ गम्र्याङ हालिदिन्छ यार त तातो त यार। 400 रहेछ लामो। ओए ओए ताने त्यसले गियर ताने यार। यो त यसो बाघ र बिरालो चाहिँ यस्तो भइहाल्यो नि यो त मापाका। 400 भने 400 ल धेरैमा उड्ला जस्तै तान्छ त यार। आयो एनएसले आज चेताइदियो केटाहरूलाई यार। छ्या माछी लाजै मर्दो। जाउँ अगाडि गएर कुर्नुपर्छ। ओए माछ के रमिता भइरह्यो आज यार। छ्या अघि निस्किने बेलामा मलामी देखाएको थिएँ, त्यही भएर होला कि यस्तो भइरहेको। लाजै मर्दो यार, बाघ र बिरालो चाहिँ त्यस्तो भयो है। ओए माथि त झोल कोही पनि आएको छैन त। माथितिरले मलाई चाहिँ जोसाइदिएको छ कि त्योहरू पछाडि बसेर। छ्या अगाडि मामा कम, अगाडि मामा, अगाडि रेस दिउँ, सरर रेस दिउँ, ल जाउँ। ओए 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 मैले नदेखाएँ है खाल्टो, त्यो भाग्नलाई त्यस्तो गरेछ होइन, नदेखा हो कि रोक्ने सोर्सा थिएन किन भाग्नु है, नदेखाएँ खाल्टो नै। यस्तो यहाँ आयो यो चाहिँ हिमालयन होइन हो नि यो। अर्को अब अर्को आएर रन्किँदैमा केटी बोकेर फ्लाइ बाई हान्दै। अन्त यस्तो उठेर हिँड्छ तिनीहरू नि आफ्नो मिल्दैन कि यस्तोमा। फेरि पिचमा त फेरि रन्काउने, जोडिङ चाहिँ चलाउनु पऱ्यो कि। ल्याम ल्याम हाल्यो भने त सकिएन भने केटो यार। थ्याट मजा नि लाइफ, मजा नि लाइफ। ओए बोलायो त मलाई त। ओए माथि त खाल्टो, त्यस्तो खाल्टोमा पऱ्यो भने त रिम पनि जान्छ, दुईजना पनि जान्छ। अबि के कुलाट गरे पर पुग्यो दुईजना, धेरै टाढो पुगेको छैन, धेरै टाढो पुगेको छैन। 1 2 यस्तो खाल्टोहरू हुन्छ डरै लाग्छ कि। रिम गयो भने त गयो त यार, एकछिनको मजाले गर्दाखेरि साडा गयो भने त सक्यो त फेरि। मान्छे केही नभए त त्यही भयो फेरि, मान्छे नै गयो भने त फेरि। ओए डोमिनर भर्खर आइरहेछ, बुलेट पनि आइरहेछ।
छ है, उत्रेको उफ्रेको चेप्दिएको, सोल्टीले चेपिदिएको, सोल्टीले चेपिदिएको। यसले मलाई अफरोड उठेर देखाएको थियो, अब यसलाई पिचमा सुतेर देखाउँछु म। अनि डट पनि एउटा सामेल हुने भयो अब यो खुसियालीमा, डट पनि सामेल हुने भयो। आहा, आँखामा धुलो चाहिँ मिठेको है। अगाडि छ है, म अगाडि छु, सबै पछाडि छ। बुलेट सुलेट को को सबै पछाडि आउँदै होला अब। थाहै भएको छ जस्तो लाग्यो मलाई। लुकिङ ग्लास मिररै छैन हेर्नलाई सिन पछाडिको। तिनीहरूले चेत हान्यो कि मैले तिनीहरूले चेत हाने हो? त्यो हो के हो, हुनु चाहिँ हो, एउटा मध्ये एउटा चाहिँ हो। यस्तो यस्तो गर्नुपर्छ सकिन्छ केटा भने, कुद्छ कि कुद्दैन केटाहरू मस्त रन्किन्छ भने है भने छैन कुदेकै छैन गर्छ ल। कहाँ म त्यो जस्तो पागल हो त नि, म चाहिँ आफ्नोबाट सरसर हिँड्ने भने कहाँ उसलाई डिस्टर्ब गर्छ त मैले। अनि कोही कोही ड्राइभर त साइको हुन्छ, पेल्दियो भने पेलिदिइहाल्यो नि यार, भएको एउटा छोरा सकिँदैन अनि आफूले गर्दा किन अरूलाई डिस्टर्ब गर्ने के। आहा मजा नि लाइफ, लाइफ चिल, फुत्त निस्किनु ल ढ्याङ ठोक्नुपर्छ, तँ पनि टेट म पनि टेट। अनि डोमिनल अगाडि ऊ माथि अगाडि रन्किरहेको छ, यो रन्केन। यो मान्छे मसँग मनोकामनादेखिबाट होला सायद, सँगसँगै छ कि हामी उहाँबाट मनोकामनाबाट उहाँ यहाँ सबै सँगसँगै छ कि। अहिले हामी कहाँ आइपुग्यो मलाई थाहा छैन, तर हामी लोत भइसक्यो। खतरा जिगज्याग हान्छ होइन, जति जिगज्याग हान्ने लास्टमा मेरै अगाडि आइपुग्छ कि। अघि नै छिराइसकेको थिएँ मैले, मामा त्यहीँ बसेर हेरिरहेको छ कि न त, म अघि छिराइसकेको थिएँ मैले ल्याममा। यसो पछाडि पऱ्यो सबै भ्याइदिने हो मलाई। दैया के हाल बा, धुलो धुलो बा, धुलो धुलो भइगयो बा, ऐ दैया। हेर यार हेर यहाँ पऱ्यो, यहाँ 200 हो, 450 हो, के अरे 400 हो। केटो छुटेको छैन है, छुटछाट भएको छैन। लास्टै पेल्छ म मलाई फेरि अफरोड त के अरे हेर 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 चेत हान्ने रहेछ यसले चाहिँ हेर। आफू चाहिँ मस्त अरूको लिनु गइदियो नि, अरू चाहिँ आफ्नो लिनु गयो भने म्याच। के ओभरटेक गरेन है, जाउँ न बिस्तारै। केटाहरूसँग रन्किँदै रन्किँदै कतिखेर यार मैले आइपुग्यो नि थाहा भएन कि। हेट औडै कुद्यो कुदिरहने यार। के भयो गाडी गाडी बिग्रिरहेको छ। आमा हेर्दै हेर्दै नि यार मुटु सिरिङ सिरिङ हुन्छ यार। देख्यो कि तिन चारजना बसिरहन्छ जहिले भिटिक भिटिकै हुन्छ अनि रोक्ने चाहिँ नरोक्ने फेरि। सो म त नागढुङ्गा छिरिसक्यो है, नागढुङ्गा पुगिसक्यो। यहाँसम्म बल्ल तल्ल आइपुगेँ। यहाँबाट अब के हो कसो हो बिस्तारै जाउँ है। बल्ल तल्ल हो यहाँ चाहिँ। हेट मा कति दौडिने मा पाखा छोजो लभ तनाव बनायो, तनाव बनायो। बल्ल बल्ल नागढुङ्गा काठमाडौँ छिरिसक्यो हामी चाहिँ। आइहाल्नु बाटो यार, माथिल्लो बाटो आएको धुलो त्यत्तिकै यार, खाल्टाखुल्टी त्यत्तिकै, गाँड ध्वस्त ए गाँड गुलिरी कन्ड खरानी भयो केटा हो। नै टुडु टुडु फक्टुडु